चीनको चेतावनीपछि सरकारले तिब्बतियन अध्ययन सम्मेलन जुन गर्न लागेको थियो त्यो रद्द गर्यो। सरकार एकाएक ब्याक भयो। उसो त सुरुवातीदेखि नै चीन यहाँ भइरहेको तिब्बतियन गतिविधिहरू, विशेष गरी चीन विरोधी गतिविधिको विशेष चासो राख्दै आएको थियो र पटक पटक सरकारलाई ध्यानाकर्षण गराउँदै आएको थियो। नेपाल सरकारलाई चिनिया राजदूतले नै गृहमन्त्रीलाई भेटेर पनि यसअघि सुझाएका थिए। यो हेर्दा भूराजनीतिक रूपमा नेपाल भूराजनीतिक जटिलतामा फसेको छ भनेर भन्न सकिन्छ।
किन हामी सुरुदेखि नै भनिराखेको छौँ नि। मलाई एउटा चिज समझमा आउँदैन, हाम्रो बालेन शाह र यो सरकार किन घरिघरि चाइनालाई जिस्काइराख्छ, घरिघरि भारतलाई जिस्काइराखेको छ। अहिलेको यो जुन यिनीहरूको के मिट कि के हो क्यारे होइन, त्रिभुवन एयर उसमा युनिभर्सिटीमा हुने के भन्छ यसलाई
तिब्बती अध्ययन सम्मेलन।
सम्मेलन जुन गर्दैछ, त्योभन्दा पनि खतरनाक कुरा त म भन्दैछु नि, यहाँ करिब 13, 14, 15 लाखको हाराहारीमा, 13-15 लाखको हाराहारीमा मुसलमान बङ्गलादेशीहरू आएका छन्। त्यसले भारतलाई झन् खतरा पारेको छ। यो त अहिले एउटा सम्मेलनले खास केही हुने थिएन, अलिकता टिबेटनहरू यहाँ फ्री टिबेटन मुभमेन्टलाई अलिकता बल पुग्ने थियो होला, तर यसले यो मुसलमानहरू जो आएर बसेका छन्, अस्ति जसको ट्रेलर हामीले सुनसरीमा देख्न पायौँ, त्यसैको कुरा त अहिले भारत सिरियस छ, यिनीहरूले बुझेकै छैन। कुन चाहिँ दिन यो जिस्काइराखेको छ, कुन चाहिँ दिन बस उठ्नै नसक्ने गरिकन हानिदिन्छ अनि थाहा पाउँछ, त्यस बेला नेपालीहरूले चाहिँ पस्ताउनुपर्छ।
चीनले हान्छ भने
चीन र भारत दुइटैले हानिदिन्छ नि, के बाँकी छ, के छ यहाँ तागत यो सरकारसँग, के तागत छ?
होइन, यसरी भन्दै यहाँ त राष्ट्रियताको कुरा, राष्ट्रिय स्वाधीनता त सबैको एउटै हुन्छ नि भने।
होइन, त्यो अहिले खारेज गर्नुभन्दा पहिले नै नल्याएको भए त भइहाल्थ्यो नि। जब 23 गते भदौ टिओबीले त्यो ताण्डव देखायो, त्यसै बेला चाइनाले वार्निङ गरेको होइन, अनि फेरि किन त्यही चिज दोहोऱ्याउनु परेको थियो?
ओहो।
त्यो सम्मेलनले हाम्रो के रोकिएको थियो? त्यो सम्मेलनसँग हामीलाई के मतलब? हामीलाई त अहिले ग्यास पाएको छैन। हेर्नुहोस् है भाइ, अघि हिजो मात्रै ओइल निगमले या सरकारको तर्फबाट अझै 2 हप्ता लाग्छ यसलाई सहज हुन भनेको छ। 2 हप्तासम्म मान्छेले केले खाना पकाएर बस्छ? यो सरकारले 2 हप्ताको टाइम कसलाई दिएको? कालो बजारियालाई दिएको कि यो रिफिलिङ सेन्टरलाई दिएको कि ओइल निगमलाई कालो बजारी गरेर घुस खान दिएको हो कि भौतिक के अरे पूर्वाधार होइन के अरे आपूर्ति मन्त्रालयको मन्त्री, जसलाई अस्ति पेट्रोलको भाउ घटाउँदाखेरि जुन खोज्ने भनेर यहाँ हल्ला चलेको थियो प्रधानमन्त्रीले, कि उनैले गराएको हो। अगर मन्त्रीको पनि यसमा हात छ भने प्रधानमन्त्रीको पनि यसमा सेयर हुनुपर्छ। अब त हामी त त्यसरी सोध्छौँ पो त। एकपल्ट अबगाल लागिसकेको मन्त्रीले फेरि उसैको पालोमा उसैको अन्डरको ओइल निगमले फेरि यस किसिमको चाहिँ कालो बजारीहरूलाई प्रश्रय दिन्छ भनेदेखि त अब बालेनलाई त्यसको दोष जाँदैन। त्यो मन्त्रीलाई किन निकाल्दैन? 2-2 हप्ता, अहिलेको जुगमा 2 हप्ता भनेको त धेरै लामो समय हो नि। यो 24 घन्टामा यसको चाहिँ म्यापिङ हुन सक्छ। रहबर अन्सारी भाइ जुन हुनुहुन्छ, जो यो आपूर्ति समितिको अध्यक्ष या सभापति जे हुनुहुन्छ, उहाँले त म म्यापिङ गर्छु सिलिन्डरको भनेर भनेको छ।
अनि सरकारले ढाँटिराखेको छ क्या, ग्यास छ भनिराखेको छ सरकार, उपभोक्ता पाइराखेका छैनन्।
त्यही कुरा त भन्दैछु त। यसको मतलब ब्ल्याकमेल मार्केटिङ हुँदैछ त।
सरकारले यसरी ढाँट्न मिल्छ भने दुई तिहाईको शक्तिशाली सरकार
यसमा सरकारले नै ब्ल्याकमेल मार्केटिङ गर्दैछ भनेर हामीले दोष लाउन पाउने कि नपाउने?
पाउने।
अनि तपाईँ त्यसलाई चाहिँ किन भनेको भन्ने हो कि साथ फेरि अझ हेर्नुहोस् न, टाइम मागेको छ 2 हप्ता। 2 हप्तासम्म गरिबले कसरी पकायो?
दुई हप्तासम्म हामीले के खाने, भोकै बस्ने?
त्यही त के खाने? मसँग त इन्डक्सन चुलो छ, यहाँ न के न म गरौँला।
अरूले के गर्छ? अनि यो गरिबको उद्धारको लागि, सुशासनको लागि, भ्रष्टाचार निर्मूलको लागि आएको सरकार हो भनेदेखि त अब हामीले पत्याउने आधार के? अब त बालेनले बोल्नु पर्यो नि, काम गर्न आएको हामी सवाल जवाब दिन आएको होइन भनेदेखि 24 घन्टाभित्र अगर यिनीहरूले ग्यासको आपूर्ति नगर्ने हो भने यो सरकारले अब राजीनामा गर्नुपर्छ। काम गर्ने सरकार भनेर किन नाक फुलाउने
राजीनामा दिनुपर्छ भने किन दिने?
हो त नि?
दुई तिहाईको शक्तिशाली सरकार कसैले ढलाउन सक्दैन रे यो सरकारलाई।
त्यही भन्दै जानु र उसलाई भगाएको होइन के अरे शेख हसिनालाई, त्यो दुई तिहाईको, राजपक्षेको 3/4को दुई तिहाईको, ओली पनि भागे।
हो, ओली पनि त भागे नि अस्ति मात्रै।
अनि त्यो चाहिँ सामने हुँदा हुँदै
तर रासपा नेताहरू भन्छन् कसैको तागत छ हामीलाई हटाउन सक्ने, रासपा सरकार ढाल्न सक्ने, अपवाह नफैलाइयोस् भन्छन् क्या उनीहरू।
त ठिकै छ, बसिराख्नु। जुन दिन उनीहरूको कुर्सी चाहिँ खोसिन्छ अनि भुइँमा फोहोरमा लटपट खस्नुपर्छ, त्यस बेला थाहा हुन्छ।
अनि स्टेक होल्डर को हुन्छ भने यो बालेन नेतृत्वको सरकारलाई सडकमा घिसार्ने स्टेक होल्डर कोही जन्मिन सक्छ नेपालमा? अब कसले सक्छ भन्नु त?
जनता हो नि, जनता हो नि। तपाईँ कसले? जनताले सक्छ, तपाईँहरूले सक्छ।
जनता त सब समर्थनमा छन् अनि
को समर्थनमा छ? ती ग्यास नपाउने समर्थनमा छ, मल नपाउने समर्थनमा छ, यो 75 लाखको पैसा खाइदिएको छ सहकारीले, त्यसलाई समातेर लिएर आएर सरकारले तिराउन नसक्ने त्यस्तो सरकारको समर्थनमा छ।
छैनन्।
दुध किसानको पैसा पाएको छैन, त्योहरू समर्थनमा छ। निर्माण व्यवसायको पैसा पाएको छैन, त्योसँग सम्बन्धित सप्लायर, त्योसँग सम्बन्धित श्रमिकहरू, तिनीहरू समर्थनमा छ। यो सरकारको समर्थनमा केही फेसबुक चलाउने र यिनीहरूका इने गिने बाहेक को छ? यिनीहरूको 182 मध्ये मेरो विचारमा अब 100 जना भन्दा बेसी 125 जना अहिले भोटिङ हाल्ने हो भने यो सरकारको विरुद्ध।
भनेको तपाईँले भन्दै हुनुहुन्छ यो सरकारले अमेरिकाको चाकरी गर्न तत्काल छोडेन भने चीन र भारतले यहाँ हमला गर्छन् होइन? तपाईँले
चाकरी होइन, जनताको सेवा गर्न सकेन भने अमेरिकाले होइन कसैले पनि बचाउन सक्दैन।
त्यो त आन्तरिक मामला भइगयो नि, जनताको सेवा गर्ने विषय त आन्तरिक मामला भइगयो नि।
अनि त्यसैले त बल आउँछ त अमेरिकासँग टक्कर लिन सक्छ।
तर भू राजनीति मामला त फरक हो,
त्यो भू राजनीतिकसँग तपाईँले
जनजीविकाको सवाल पनि जोडिन्छ।
अफकोर्स इन्टर्नली आन्तरिक रूपमा अगर तपाईँले शान्ति र स्थिरता कायम गर्न सक्नु भएन भने तपाईँ भू राजनीतिसँग कसरी फेस गर्नु?
अनि अमेरिका चुप लाग्छ त भने, तर त्यसको चपेटामा हामी पर्छौँ फेरि हुन त।
त अमेरिकाको चपेटमा हामी परि नै राखेको छौँ। योभन्दा अब सहनुपर्ने कुरा के छ? योभन्दा अर्को सहनुपर्ने भनेको भेनेजुलाको जस्तो हामी अन्डरमा हुनु पर्यो, हाम्रो सबै रिसोर्सेस उसलाई दिनु पर्यो।
अनि बालेन भेनेजुलाको हालतमा पुग्छन् त भने उनी त बरु अमेरिकालाई समाइराख्छन् नि।
त समाउँछन् भनेदेखि अर्कोले पुऱ्याइदिन्छ नि। चाइनाले, चाइना अब अहिले तपाईँले चाइना
भनेको जताततैबाट त्रास छ होइन बालेन शाहलाई, खतरा छ त्यसो भए।
सुन्नुहोस् न, तपाईँलाई घरैमा शान्ति छैन भनेदेखि तपाईँ बाहिरसँग कसरी भिड्नुहुन्छ?
एकातिर घरभित्र हमला, अर्कोतिर बाहिरबाट पनि हमला।
अनि बाहिरको आड लिएर तपाईँ घरलाई दबाउन खोज्नुहुन्छ, आफ्नो परिवारलाई दबाउन खोज्नुहुन्छ भने कति दिन दबाउन खोज्नु सक्नुहुन्छ?
बाहिरको शक्ति धेरै दिन काम लाग्दैन।
कहिले काम लाग्छ? कहिले काम लाग्छ ल भन्नुहोस् त। असम्भव चिज किन गरेको?
भनेको बालेन त दोधारमा भयो नि त। अब अमेरिकापट्टि ढल्क्यौँ भन्यो भने चिन र भारतले टोक्या टोकै गर्छन्, भारततिर ढल्क्यौँ भन्यो भने फेरि अमेरिका टोकिहाल्छ।
कसले ढल्किनु भनेको छ? जनताको सेवा गर्नु। यो 4 महिनामा के चाहिँ जनताले राहत पाएको छ मलाई देखाइदिनु।
घर घरमै पासपोर्ट पुर्याउने भनेर उहाँ राजधानीमा लाइन लागेका लागै छन् मान्छेहरू।
त्यही त,
ग्यासमा पनि लाइनै छ, एयरपोर्टमा लाइनै छ, गल्ली गल्लीमा स्टिकर टाँस्ने भन्नुभएको थियो रवि लामिछानेले।
जनताले के चाहिँ राहत पाएको छ, के चाहिँ हो त? अब यिनीहरू अब आफ्नो चुनाव क्षेत्र जाउन् न। अब केही महिनापछि त स्थानीय इकाइको चुनाव हुन्छ होला, प्रादेशिक उसको सांसदहरूको चुनाव हुन्छ होला, के हालत हुन्छ हेर्नुहोस् त। यो प्रदेशको सरकार अहिलेसम्म कङ्ग्रेस र एमालेको गठबन्धन टुटेपछि अहिलेसम्म बन्न सकेका छैन। पुरानोलाई हेऱ्यो उही छ, नयाँले हेऱ्यो झन् खराब छ। अनि नेपाली जनता जाने कहाँ?
सबैभन्दा डरलाग्दो चिज यो छ क्या, हामीले कुनै सहारा नपाउने भयो। अब जसरी ओलीलाई थियो कि हामीभन्दा बाहिर कहाँ जान्छ भन्ने ओलीलाई घमण्ड थियो, अहिले तपाईँले नै भन्नुभयो हामीलाई हटाउने शक्ति कोसँग छ भनेर,
उनीहरूको घमण्ड छ, दम्भ
यिनीहरूको दम्ब छ भने त्यो दम्ब भनेको त्यो भ्यागुताले त्यो ट्वार ट्वार गरेर आफ्नो गला घाँटी फुकाएको बाहेक अर्को केही पनि होइन।
भनेको कसैले सक्दैन भन्ने उनीहरूको मान्यता छ क्या यो सरकारलाई ढलाउन।
कसैले होइन, यिनीहरूलाई आम जनताले त्यो सडकमा हिँड्नेले फ्याल्छ, त्यति ताकत छ जनतासँग।
फाल्न सक्छन् भने
अब तपाईँ हेर्दै जानुहोस् न, 7 दिन अरू ग्यास नपाओस् न,
होइन, 2 हप्ता त भनिसक्यो सरकारले, 2 हप्ता कुर्नुहोस् भनिसक्यो।
त्यही त त्यो 2 हप्ता पुग्नै पर्दैन, 7 दिन अरू नपाओस् न, हेर्नुहोस् न के हुन्छ।
सरकार सुशासनको नारा लगाइराखेको छ। प्रधानमन्त्री कहिलेकाहीँ यसो लेख्छन् फेसबुकमा मध्यरातितिर, हामी जनताको पक्षमा छौँ, जनताभन्दा माथि कोही छैनन्, हामी जनताको जीवनस्तर माथि उकास्नका लागि, सुशासन दिनका लागि, सामाजिक न्यायको पक्षमा दिनरात नभनी खटेर काम गरिरहेका छौँ भनिराख्नु भएको छ प्रधानमन्त्री।
त त्यही जनताले सुशासन पाएन भने फ्याल्छ। प्राइम मिनिस्टरले त मानेकै छ नि, मभन्दा माथि जनता छ भनेपछि त कुरा सिद्धिगयो नि।
होइन, सुशासन त हेरिहाल्यो नि, होइन, उहाँको सुशासन त हेरिहाल्यो नि, गृहमन्त्रीको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन।
अहिले मजाको कुरा के भएको छ भने मैले बारम्बार भन्ने गरेको छु, यो पारदर्शी युग हो, यहाँ कसैको पनि कुरा केही पनि लुक्दैन। अस्ति कक्रोच आन्दोलन भारतमा मन्द भएको 15 दिन मात्रै भएको छ है। त्यहाँ 15 दिनभित्र कक्रोच आन्दोलनमा कहाँ कहाँबाट पैसा आयो, कहाँ कहाँबाट सहयोग आयो, कस कसको सपोर्ट आयो भन्ने कुरा सबै बिस्तारै खुल्दैछ। तपाईँ हेर्दै जानुहोस्, यस्तै रवैया हो भनेदेखि भदौ 24-23 गतेदेखिको इतिहास अलिकता मानव अधिकार आयोगले खोलेकै छ, हो कि होइन?
हो हो।
त्यसलाई अझ विस्तृत रूपले तपाईँहरूकामा त्यसका चाहिँ इन्फर्मेसन आउँछ तपाईँहरूलाई, अनि तपाईँहरूले भाइरल गर्नु छ। अनि यिनीहरू कहाँ लुक्छ? लुक्ने ठाउँ पनि त चाहिन्छ होला नि। अमेरिका गयो त्यहाँका नेपालीले खेद्लान्, त्यहाँका जनताले खेद्लान्। यहाँ बस्यो भनेदेखि आफ्नो घरमा नाकमुख देखाउन सक्दैन, टोलमा नाकमुख देखाउन सक्दैन यी 182 जनाले। यो 182 जना मध्ये 178 जनाले अगर बसेर के गर्ने भन्ने निर्णय गरेनन् र बालेन र रविको भरमा पऱ्यो भनेदेखि यिनीहरूले घरमा बस्न गाह्रो पर्छ, टोलमा बस्न गाह्रो पर्छ, त्यस्तो अवस्था आउँछ।
गाह्रो छ, भागाभाग हुन्छ होइन यिनीहरूको, ओलीको भन्दा पनि बेहाल हुन्छ त्यसमा हालत।
भाग लुक्ने ठाउँ पाउँदैन। अहिले कमसेकम एमाले ओलीका चम्चाहरू भए, कङ्ग्रेसका भए, माओवादीका भए, अहिले छाती फुलाएर हिँड्न त पाएको छ। अस्तिसम्म लुकेको थियो कि थिएन?
हो हो,
यसपालि यिनीहरूले त्यो अवसर पनि पाउँदैन, त्यो अवसर पनि त्यो देखिएको छैन।
त्यस्तो दर्दनाक अवस्था हुनेवाला छ। र त्यो आन्दोलनको नेतृत्व कसले गर्दैछ? दुर्गा प्रसाई?
अब यो चाहिँ मिलियन डलर क्वेसन हो अघि। आज तपाईँ दुर्गा प्रसाईको प्रेस मिटमा जाँदै हुनुहुन्छ,
हो, उहाँले पत्रकार सम्मेलन गरेर सम्भवतः अझ आन्दोलनको घोषणा गर्दै हुनुहुन्छ।
अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ,
भोलिपल्ट बेलुका पक्रेर लिने होला, फेरि आज आन्दोलनको घोषणा गर्ने।
होइन जेसुकै गरौँ त्यतापट्टि किन जानुहुन्छ? तपाईँले प्रश्न सोध्न पाउनुभयो भने हाम्रो अभियानको तर्फबाट एउटा प्रश्न सोधिदिनु होला मेरो नाम लिएर। तपाईँहरूले यहाँ कराएर यो हिन्दू राष्ट्र हुँदैन, त्यसकारण सनातनी 3 अरब दुनियाँभर भएका सनातनीको केन्द्र बनाउने अभियान चलाउनुहोस्। केन्द्र जुन दिन यो सनातनी केन्द्र हुन्छ, स्थापित हुन्छ, त्यो 300 अरबले 3 अरबले सनातनीको बलले हुन्छ, त्यस बेला यो सनातनी राष्ट्र आफै डिक्लेयर हुन्छ। त्यतापट्टि लाग्नुहोस् भनेको छ श्याम दाईले, तपाईँहरूलाई शुभकामना दिँदा भनेर एकपल्ट यति सोधिदिनुहोस् त के भन्दा रहेछ। तपाईँ हेर्दै जानुहोस्, यो देशको नेतृत्व र विकास त्यसले गर्छ जसले सनातनीहरूको, दुनियाँभरको सनातनीहरूको केन्द्र बनाउने अभियान गर्छ। त्यो अभियान नेपालबाट सुरु भयो भने मोदीले समर्थन गर्छ। 25 देशबाट जुन 68 करोड सनातनीहरूले लास्ट इयर पोहोर सालको कुम्भमा आफ्नो आस्था प्रकट गरे, तिनीहरू आउँछन् नेपाललाई केन्द्र बनाउन। त्यस बेला नेपालको उद्धार हुन्छ। यी तपाईँहरूबाट, यङ जेनेरेसनबाट हुन्छ भन्ने मैले चाहिँ अब माया मारिसकेको छु। अब त्यो एउटा हाम्रो सभ्यता, आस्था र संस्कृतिको पुनर्जागरण, पुनरुत्थान, पुनर्स्थापना नभइकन नेपालले अब पार्टीबाट हुन्छ भन्ने मैले चाहिँ आशा मारिसकेको छु।
सम्भावना छैन अब।
म देख्दिनँ, किनभने जो पनि त्यस्तै हो। अहिले दुर्गा भाइलाई मेरो तर्फबाट यो सोधिदिएर त्यतापट्टि लाग्नुहोस्, तपाईँलाई नेपालमा सनातनी राष्ट्र केन्द्र।
दुर्गा प्रसाईलाई त यसो जेल बस्ने कुरामा रेकर्ड राखौँ कि भन्ने भए जस्तो छ। अझ अस्ति फर्केको फेरि पत्रकार सम्मेलन गरेर फेरि जाने होला।
अब त्यो भयो, त्यो हो भनेदेखि, त्यसो भएदेखि उहाँ त्यही आफ्नो सम्मेलनको प्रेस मिट गर्नुहुन्छ, बस्नुहुन्छ। मैले सल्लाह दिएको भन्दिनँ होला, ल मैले हाम्रो च्यानलबाट पनि भन्दिनँ।
तपाईँले बोलाएर यसो सल्लाह दिन मिल्दैन दुर्गा प्रसाई जस्तोको व्यवस्था फेर्छु भन्ने मान्छेलाई?
होइन, उहाँ मलाई फोन गरिराख्नुपर्छ, मैले बोलाउनै पर्दैन, उहाँ नै फोन गर्नुहुन्छ मलाई। म त अब
अनि दिनु भएन सुझाव? उहाँ पनि अल्लारे जस्तो हिँडिरहनु भएको छ, कहिले केही भन्नुहुन्छ कहिले केही भन्नुहुन्छ दुर्गा प्रसाई।
तपाईँ किन सुन्नुहोस् न, म तपाईँलाई त्यही के भन्दैछु भने, किन मैले पर्सनली भन्दा तपाईँहरूले थाहा पाउनुहुन्न। आज उहाँको प्रेस मिटबाट अहिले हामी जुन कार्यक्रम गर्दैछौँ, कम्तीमा पनि 3वटा च्यानलबाट जान्छ हाम्रो, 4वटा, हाम्रो सन्देश, नेटपाटि, राष्ट्रिय सवाल र सिधा प्रहार, 4वटाबाट जान्छ। त्यहाँ अहिले दुर्गाको प्रेस मिटमा यो कुरा राखिदिनु भयो, मेरै नाम लिएर राखिदिनु भयो भने कम्तीमा पनि उहाँका पनि थुप्रैले सुन्छन् होला, अनि एउटा आइडियाले मूर्त रूप लिने आधार हुन्छ। त्यसको लागि पनि मैले भनिदिएको
जस्तो एउटा घटना हिजो सार्वजनिक भयो, जेएनजी अभियन्तालाई काठमाडौँको माइतीघर मण्डलामा लघुवित्त पीडितको आन्दोलनमा गएर एकबद्धता जनाएको न्युमा उहाँहरूले त्यहाँ एकबद्धता जनाउनु भयो, उहाँहरूले प्रश्न गर्नुभयो सरकारलाई, उहाँहरूलाई कहिले न्याय दिने भनेर त्यहाँ माइतीघर गएका अजय सोडारी लगायतका जेएनजी अभियन्तालाई 13 गते पक्राउ गरेर हिरासतमा राखेर 1 लाख रुपियाँ धरौटी मागे पछाडि उहाँहरूले तिर्दैनौँ भनेपछि उहाँहरूलाई कारागार चलान गरियो। यो सम्मको सरकारलाई प्रश्न गर्यो कि राज्य विरुद्धको कसुर भइहाल्छ भन्नु त?
यो कंसले कृष्ण जन्मिन्छन् भनेर कृष्णका बाउआमालाई जेल हाल्यो नि त, त्यो सुन्नुहोस् न त, जेल हाल्यो नि त है, तर कृष्णलाई रोक्न त सकेन नि त।
यो कस्तो खालको लोकतन्त्र हो भने?
जनताको चाहना भनेको कृष्ण हो क्या, कहिलेसम्म जेलमा हाल्छ? चाहना मान्छे पो जेलमा हाल्छ त, चाहना र आकाङ्क्षा त हाल्न सक्दैन नि। यो गल्ती हो, यिनीहरूको कमजोरी लुकाउने। जसले जेल हाल्छ, जसले समस्यासँग भाग्छ, त्यो कमजोर मान्छे हो। यो सरकारको कमजोरी छ, देखिसकेको छ। यिनीहरू सत्य फेस गर्न सक्दैनन्, यिनीहरू कुरा मात्रै गर्ने हो, फेसबुकमा मात्रै गर्ने हो, सोसल मिडियाको मात्रै सरकार हो भन्ने कुरा यो ग्यासको काण्डले देखाइदिएको छ। यो तुरन्तै सल्भ हुनुपर्ने।
होइन, हाम्रो लोकतन्त्र त व्यक्ति अनुकूल प्रयोग हुन थाल्यो क्या। अहिले सुदन गुरुङ र बालेन शाहले जे चाहे त्यही हुन्छ, अलि अगाडि प्रचण्डहरूले जे चाहे त्यही हुन्थ्यो, ओलीहरूले जे चाहे त्यही हुन्थ्यो, देउवाहरूले जे चाहे त्यही हुन्थ्यो। कहिलेसम्म भइरहेको छ यस्तो?
यो संविधानै,
यो लोकतन्त्रको नै ध्वजी उडाउने काम भएन र? अभिव्यक्ति स्वतन्त्रता के का लागि हो संविधान?
यो संविधानको विशेषता त्यही हो, जो शक्तिमा हुन्छ त्यसैले मात्रै यो संविधानको उपभोग गर्न पाउने। यही संविधानले त्यस्तालाई मात्रै संरक्षण गर्छ। बल्ल बल्ल जनता जागेर 35 वर्षपछि फ्यालेको थियो, यो फेरि त्यही जनता जाग्छ। यो संविधान हुन्जेलसम्म यिनीहरू जो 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 पनि सत्तामा जान्छन् तिनीहरू बौलाउँछ।
यो संविधानकै
अब रासोपामा केही यस्ता सांसदहरू देखिए, कोही एसएसपीलाई घिसार्दै सडकमा ल्याउँछु भन्छन्, कोही मतदातालाई जाग दिन्छु हालिदिन्छु भन्छन्, जेल धेरै बोल्यो भने भित्र राखिदिन्छु भन्छन्, कोही भन्छन् उहाँ सेनालाई थर्काउँछन्, म माथिको आदेश लिएर आएको छु भन्छन्। के गरे भन्नु त, के गर्छन् यस्तो, किन यस्तो भइरहेको छ?
यिनीहरूबाट
कोही हेडमास्टरले मलाई सम्मान गरेन भन्दै थर्काउँछन्।
होइन, यो के हो भन्नुहुन्छ भने यो यिनीहरूले लाई हामीहरूले विश्वास गरेर गल्ती गऱ्यौँ भन्ने।
भने सेना त्यति कमजोर संस्था हो भने एकजना सांसदले थर्काउन्,
सेनाले थर्काइदिइसक्यो नि, प्रधानमन्त्रीलाई थर्काउँछ, तपाईँ सांसदको कुरा गर्नुहुन्छ, थर्काइसक्यो नि।
बोलाएर बालेन शाहलाई होइन, बालेन शाहसँग भेटेर
अनि सेना भएन भनेदेखि यो सरकार एक मिनट टिक्दैन, एक मिनट टिक्दैन।
भनेको सेनाको सपोर्टमा, ब्याकअपमा
कुनै पनि सरकार सेनाले चाह्यो भने टिक्दैन
सेनाले फालिदिन सक्छ नि त्यस्तै पऱ्यो भने।
होइन। सेनालाई कसले फाल्छ?
होइन, हाम्रो सेना त लोकतान्त्रिक हो नि त।
होइन, प्रचण्डले सक्यो, प्रचण्डले के गरेको थियो?
रुक्माण्ड कटुवाललाई हटाइदिनु भयो, तर पछि राजीनामा दिनु पर्यो।
अनि हटाएको थियो, अनि पछि आफै हट्नु पर्यो कि परेन? त्यस बेला भू राजनीतिले खेल्छ।
हो,
कोहीसँग प्राइम मिनिस्टर डराउँछ भने सेनापतिसँग हो नेपालमा।
प्राइम मिनिस्टर।
यो संविधानै त्यस्तो, संविधान गलत छ।
तर सेनालाई लोकतान्त्रिक भनेको छ, फेरि प्राइम मिनिस्टर या राष्ट्रपति चाहिँ सेनासँगै डराउनु पर्ने, यो कस्तो हो?
उसैले त जनताको अधिकार रोकेर बचाएर राखेको छ। त संविधान अनुसार जनताको सेवा गरुन्जेलसम्म त, जनतालाई दुःख नपाउन्जेलसम्म त सेनाले के गर्दैन।
साथ दिन्छ।
मैले भने नि 7 दिन यहाँ खाना पकाउन नपाओस् नेपाल काठमाडौँको जनताले र सडकमा उभियो भनेदेखि सेनाले त्यो जनताको पक्षमा उभिन कर लाग्छ,
जस्तै अस्तिको के अरे अघिल्लो वर्षको भदौ 23 र 24 मा पनि सेना न्युट्रल बस्या हो नि त होइन, धेरै अराजकता भयो भनेर, अति भयो भनेर, नत्र त ओलीको सत्ता जोगाइदिन सक्थ्यो सेनाले चाहेको भए।
सक्दैन थियो।
किन
चाहेको भए के सक्दैन त्यो सक्दैन त्यो जनताको विरुद्ध गएर सेना कहिले पनि सक्दैन।
सेनाले चाहेको भए सक्थ्यो नि, देशभित्रको मामला थियो।
त्यो जनतालाई, सेनालाई थाहा छ।
जसको उदाहरणका
जनताको पक्षमा सेना उभिउन्जेलसम्म नेपाली सेनाको तागत छ। त्यो जनताको विरुद्धमा उठ्यो भने नेपाली सेनाले सक्छ।
रूपमा 10 वर्षीय जनयुद्धको पिरियडलाई पनि लिन सकिन्छ।
त्यसलाई त्यो भन्दा पनि राजा ज्ञानेन्द्रले छोड्नु परेको त्यो एउटा सोच्नुहोस्। अघि सेनालाई राम्ररी बुझेको चाहिँ राजदरबारले मात्रै छ। नेपाली सेनाको शक्ति नै नेपाली जनता हो, राजदरबार होइन, यी नेता होइन। र त्यही चिज हाम्रा नेताहरूको पनि शक्ति नेपालको जनता हो। त्यो बिर्सिराखेको छ अहिले बालेनले, त्यो बिर्सिराखेको छ स्वतन्त्र पार्टीका सांसदले। शक्तिको स्रोतै नेपालमा नेपाली जनता हो, अर्को कोही पनि होइन।
भनेको यो सरकार पनि धेरै टिक्ने देख्नुहुन्न होइन तपाईँको विश्लेषण?
यो सरकार आफ्नै कारणले ढल्छ। म कतिपल्ट भने
आफ्नै कारणले
मैले तपाईँहरूलाई सुरु सुरुमा भारत लाग्नै पर्दैन।
होइन, भारत लागिरहेको छ नि यसलाई ढलाउन, बालेनलाई फाल्न लागिरहेको छ नि,
हेत्तेरिका, तपाईँ ड्रग्स खानुहुन्छ, एक दिन ओभरडोज खानुहुन्छ, त्यो कसैले खुवाउनुपर्छ? तपाईँलाई झन् त्यो बेसी नसा चाहिन्छ, एक दिन यस्तो नसा हुन्छ कि तपाईँलाई ओभरडोजले तपाईँ मर्छ।
तर भारतको अस्त्रले काम गरेन भन्छन् मान्छेले।
कसको अस्त्र
रविलाई बोलाएर प्रयोग त गरे हो नि भारतले,
होइन, उसले यो स्वतन्त्र पार्टी नफुटोस् भन्न चाहेको भारतले
फुटाउन चाहेको भन्नुहोस् न।
फुटाउन चाहेको छैन। यो तपाईँहरूको गलत चिज हो।
होइन।
अझ पनि म भन्दैछु नि, अझ म तपाईँहरूको अझ पनि के भन्दैछु भनेदेखि यो 178 जना जो बाँकी सांसद छन्, 4 जना बाहेक, मैले नामै किटेर भनिदिएको छु, तिनीहरू अगाडि सरेनन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको माइबाप छैन। बालेनले बचाउने होइन, रविले बचाउने होइन, स्वर्णिमले बचाउने होइन, यी 3 जना र सभामुख बाहेक बाँकी 138 जनाले, 178 जनाले बचाउने हो। र पार्टी फुट्नबाट रोक्ने पनि उनीहरूले नै हो। पार्टी फुटेपछि यिनीहरूको अस्तित्व छैन। पार्टी बचाउने पनि यिनीहरू हो, जनताको विश्वासमा अगाडि बढ्न सक्ने तागत पनि यिनीहरूसँगै छ। यिनीहरूको त्यो ज्ञान खुलेको छैन। यिनीहरू के सोचिराखेका छन् भनेदेखि मलाई रविले गर्दाखेरि यहाँ ल्यायो, बालेनले गर्दाखेरि ल्यायो होइन। त्यो जुन आक्रोश थियो जनतालाई, त्यो आक्रोशको सहारामा यिनीहरू आएको हो। यिनीहरूको नाम बालेन र रविले अगाडि सारेको मात्रै हो। त्यो पनि कतिजनालाई त कारण विभिन्न कारणले अगाडि सारेको, जेसुकै कारणले अगाडि सारोस्, तर उनीहरूले के बुझ्नुपर्छ भने हामी यहाँ आएको जनताको भोटले हो।
अब दुर्गा प्रसाईको पार्टीको नाम जय नेपाल पार्टी रहने भयो अरे, कति लामो नाम।
ठिक छ, जेसुकै राखोस्, त्यसमा हामीले नामसँग मतलब होइन, काम। मैले भनिहालेँ नि, यो पार्टीले एक सूत्रीय अभियान राख्नुपर्छ। त्यो एक सूत्रीय अभियान के हो भने नेपाललाई 3 अरब सनातनीको केन्द्र बनाउनु एउटा त्यो पोलिटिकल यसको एजेन्डा यही नै हो। आर्थिक एजेन्डा भनेको यो पार्टीले कसैले पनि चाह्यो, मैले हर्कले पनि गर्न सक्छ भनेको त्यो के हो भने 5वटा चिज, खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो सरकारको सहयोग बिना पनि गर्न सक्छ कुनै अर्गनाइजेसन भयो भने। र उनीहरूले यो सहकारीको बचतको पैसा दिन लगाउन सक्नुपर्छ। त्यसको लागि यिनीहरूले आन्दोलन गर्ने हो। तिनीहरूले कृषकहरूको पैसा दिन, तिनीहरूले मलको आपूर्तिपट्टिको चाहिँ विकल्प खोजिदिने हो। निर्माण व्यवसायहरूको पैसा तिराउन लाउने हो। र जति पनि ऋणीहरू छन् सहकारीमा, उनीहरूसँग सहमति गरेर उनीहरूको पैसा उठाउने एउटा सहज वातावरण बनाउने हो। त्यति बनायो भने यिनीहरूको आन्तरिक कुरा त्यो हो र नेपालको स्थिरता र शान्ति कायम गर्ने हो भने त्यो चाहिँ नेपाललाई 3 अरब सनातनीको केन्द्र बनाउने अभियान गर्नु। आज यो कुरा तपाईँ उठाइदिनुहोस्। मेरो विचार त्यहाँ उहाँहरूको उसबाट पनि अगाडि जान्छ, त्यसपछि उहाँहरूको पनि बुद्धि खुल्ला।
उहाँले हिन्दू राज्य भनिराख्नु भएको छ, तपाईँ सनातनी केन्द्र भनिदिनुहुन्छ, कुरा मिल्यो त?
सनातनी त्यो हिन्दू राज्य त्यही सनातनी केन्द्रभित्र पर्छ क्या। त्यो सनातनी केन्द्रले तपाईँलाई के अरे उसको 3 अरबलाई समेट्छ। हिन्दू राज्यले यहाँको 80%बाट 60% मात्रै उसले जोड्न सक्छ, त्योभन्दा बेसी जोड्न सक्दैन। त्यो 3 अरब ठुलो कि, सुन्नुहोस् न, 60 अरब 60% भनेको 1 करोड 80 लाख हो।
होइन, अब दुर्गा प्रसाई अबको विकल्प के हो त?
3 अरब ठुलो कि 1 करोड 80 लाख हो, तपाईँ नै छ।
अब श्याम सर, जसरी पुराना दलको विकल्प रासोपा बन्यो एक समयसम्म, अब यसले काम गर्न सकिरहेको छैन। जनजीविकाका सवालमा, सुशासनका पक्षमा जस्तो चर्को नारा लगाएको थियो यसले, हैन, जुन आश्वासन बाँडेको थियो, जुन भरोसा दिलाएको थियो, जुन अपेक्षा जनताले गरेका थिए, त्यो अनुसार 4 महिना बितेन तपाईँले भनिरहँदा अब विकल्प के हो त? यसको विकल्प को हुन सक्छ?
यसको
राजनीतिमा थुप्रै अनुहारहरू छन्, अबको विकल्प फेरि पुराना दल हुन् कि या नयाँ अनुहार हुन् कि के हो,
अस्ति 72 सालको ठिक छ, होइन सुन्नुहोस् न, म जवाब दिन्छु।
या राजा पो हुन् कि तपाईँले भने?
72 सालमा जो भूकम्प गयो त्यसमा ठुल्ठुला बिल्डिङलाई के गरे, रेट्रोफिटिङ गरेर फेरि ल्यायो नि त, युजमा ल्यायो कि ल्याएन? त्यस्तै यो हल्लिएको छ क्या, जुन स्वतन्त्र पार्टी जुन जनताले विश्वास दिएको छ त्यसमा खरो उत्रिन सकेको छैन, यसभित्र भुइँचालो गएको छ। यसलाई रेट्रोफिटिङ चाहिन्छ, सबैभन्दा सजिलो उपाय। तपाईँलाई भत्काएर अर्को बनाउने तपाईँसँग समय छैन, त्यो शक्ति छैन, त्यो तपाईँको अवस्था छैन।
हो हो।
त्यस्तो अवस्थामा रेट्रोफिटिङ गरेर काम गर्नुपर्छ। त्यो रेट्रोफिटिङ भनेको 178 जना जुन बाँकी छन् तिनीहरूले चाहिँ विवेक प्रयोग गरेर यसको निकास निकाल्नुपर्छ। बालेन र रवि दुईटैलाई शक्तिबाट हटाएर उनीहरूले नयाँ नेतृत्व चयन गरेर अगाडि बढ्यो भने सबैभन्दा सहज तरिका त्यो हो र सबैभन्दा छिटो हुने तरिका त्यो हो। त्यसको विकल्प अर्को खोज्न थाल्यो भने हामी अझ केही वर्ष भुमरीमा पर्छौँ। त्यो भुमरीबाट निक्लिँदा ननिक्लिँदै हामी धेरै पछाडि परिसकेको हुन्छ। 21औँ सदीमा त्यो मेकअप गर्न गाह्रो पर्छ। यो जेनेरेसन नै खेर जान्छ।
होइन, अबको विकल्प ठ्याक्कै को भन्नु पर्यो नि त तपाईँले, विश्लेषण क्या तपाईँ
त्यो मेरो काम होइन। तपाईँहरू क्यामेरा लिएर कुद्नु भएको छ, ती तपाईँहरूको अगाडि आउँछ।
दुर्गा प्रसाई हो कि
त्यो मैले भनिहालेँ नि, सुन्नुहोस् न, दुईवटा चिज मैले भने, जसले यहाँ सनातनी केन्द्र गर्ने अभियान सुरु गर्छ त्यसलाई 3 अरब सनातनीको समर्थन पाउँछ।
सम्भावित पात्र?
त्यो समर्थन भनेको तन मन धन सबै हो। त्यो गरिदिँदाखेरि त्यसको ठुलो एउटा शक्ति हुन्छ र उसले जनताको लागि राहत दिने कार्यक्रम जसले सुरु गर्छ त्यही हो नेता,
जसले सुरु गर्छ त्यही हुन्छ होइन, जसले यहाँ हिन्दू राज्य बनाउँछ त्यही हुन्छ।
त्यही हो नेता। हिन्दू फेरि तपाईँ कुरा, हिन्दू राज कसै बनाउने तागतै छैन भने नेपालमा सनातनी केन्द्र बनाउनु, सनातनी केन्द्र भइसकेपछि यहाँको हिन्दू कस्तो कस्तो कुरा गर्नु।
60 र 3 बेसी एउटै भएन र भने तपाईँले भन्न खोजेको हिन्दू राष्ट्र नै हो, राजा नै हो।
तपाईँलाई सुन्नुहोस् न, 10 टनको गाडी र 1 टनको गाडीमा फरक पर्छ। 10 टनको गाडीले 10 टन बोक्छ, 1 टनको
ठ्याक्कै सनातनी राष्ट्रमा र हिन्दू राष्ट्रमा के फरक भनिदिनु न त त्यसो भए।
के अरे? मैले सनातनी राष्ट्र पनि भनेको छ नि, सनातनीको केन्द्र बनाउनु नि।
सनातनी राष्ट्रमा र सनातनी केन्द्र र हिन्दू राष्ट्रमा के फरक?
त्यसमा के छ भने यहाँको 1-1.5 करोडको समर्थन हुन्छ, उनीहरूलाई 3 अरबको हुन्छ, 300 करोडको समर्थन हुन्छ। कुन समर्थन तपाईँलाई चाहियो भन्नुहोस् त? तपाईँलाई 10 वर्ष पुग्ने या जिन्दगीभर पुग्ने आशीर्वाद लिनुहुन्छ भगवान्सँग कि तपाईँ क्षणिक लिनुहुन्छ?
होइन, तपाईँहरूले मुलुकलाई फेरि द्वन्द्वतिर धकेल्ने कुचेष्टा गरिरहनु भएको छ क्या? यहाँ हिन्दू राष्ट्र या फेरि धर्मनिरपेक्षता खारेज गर्ने कुरा भयो भने यो देशमा फेरि आगो बल्दैन भने
म तपाईँको सुन्नुहोस् न, तपाईँहरू बडा केटाकेटी कुरा गर्नुहुन्छ क्या।
केटाकेटी हुँदै होइन नि यो त।
तपाईँहरूले हामीलाई घोचेर केही पाउनुहुन्न। तपाईँहरू मैले सक्ने भए तपाईँहरूलाई म सोधिराख्थेँ, भनिराख्थेँ, मेरो उमेरले दिँदैन। त्यसकारण तपाईँहरूलाई मैले बताउँदैछु, तपाईँहरू यसमा अध्ययन गर्नुहोस् के हुँदो रहेछ। त्यसपछि तपाईँहरूको इन्ट्रेस्ट भयो भने म बाटो देखाउँला, हो कि होइन?
होइन, द्वन्द्व त हुने भयो नि त फेरि नेपाली समाजमा।
द्वन्द्व हुँदैन। कसरी द्वन्द्व?
धर्मनिरपेक्षताका पक्षधर चाहिँ चुप लाएर बस्छन् त,
ए बाबा, धर्मनिरपेक्षता नै त्यो के अरे सनातनी केन्द्रमा आउँछ।
यो देशका उत्पीडित वर्ग समुदायहरू चाहिँ चुप लाएर बस्छन्।
सुन्नुहोस् न, मक्का मदिना छ कहाँ?
अहिले जुन हिन्दू राज्यको नारा लगाइराखेका छन् मान्छेले,
सौदीमा। सुन्नुहोस् न, ए तपाईँहरू के कुरा, मक्का मदिना कहाँ छ? सौदी अरेबियामा छ। दुनियाँभरका मुसलमान जान्छन्, जो जोसुकै देशको होस्, हिन्दू राष्ट्रको होस्, क्रिस्चियन राष्ट्रको होस्, त्यसमा कसैले रोक गरेको छ?
हर्क साम्पाङ उफ्रिएको देख्नुहुन्न तपाईँले?
ए बाबा, तपाईँ कुरा गर्नुहुन्छ, कुवाको भ्यागुता र दुनियाँको चाहिँ वेल माछासँग तपाईँ तुलना गर्नुहुन्छ। म के भन्दैछु, तपाईँ के भन्दै हुनुहुन्छ? त्यसरी कुरा गरेर अगाडि बढिँदैन। अघि तपाईँहरू यसको बाधक हुँदै हुनुहुन्छ। तपाईँहरू नचाहिने नचाहिने प्रश्न गरिदिएर तपाईँहरू मान्छेलाई एकहोरो सोच्नलाई तपाईँ बाध्य गर्नुहुन्न क्या। तपाईँहरूले नै यो चिज भयो भने यो के हुन्छ, यो चिज हो भने तपाईँ अगाडि बढ्दै नबढेपछि तपाईँ कसरी लक्ष्यमा पुग्नुहुन्छ?
फेरि हिन्दू राज्य बनाउने कुरा त पछाडि फर्किने कुरा भयो नि त।
आज कसले भनेको छ? कसले भनेको छ?
अहिले भनिराखेका छन् नि जम्मै मान्छेले।
मैले भनेको छु। म अहिले के भन्दैछु त्यो चाहिँ भन्नुहोस् न। जसले हिन्दू राष्ट्र भनेको छ, अहिले दुर्गा कहाँ जानुहोस्, यो कुरा राख्नुहोस् त, म भन्दैछु त नि, त्यहाँ चाहिँ राख्नुहोस् न, म कहाँमा किन राख्नुहुन्छ? हिन्दू राष्ट्र र मैले राजा ल्याउने भनेको भए म अहिले इन्टरभ्यू अर्कै तरिकाले दिन्थेँ। सबै चिज
भनेपछि तपाईँलाई राजा नै चाहिएन नि यो देशमा।
भू राजनीति अनुसार जान्नु बाँच्नुपर्छ क्या। तपाईँले नेपालमा एसएलसी दिएको हो, नेपालबाट त्यहाँ सर्भाइभल अफ the fittest भन्ने एउटा च्याप्टर थियो, अहिले छ कि छैन मलाई थाहा छैन। हाम्रो पालोमा थियो, म त नेपालमा पढेको होइन, तर चिट बनाउनको लागि मलाई दिन्थे र म पढिदिन्थेँ। यहाँ लाखौँ वर्षदेखिको यहाँ जीवजन्तु अझै पनि बाँचेका छन्।
तर लाखौँ जीवजन्तु मासिएर गएको छ, छ कि छैन? त्यस कारणले जसले जुन चेन्ज आयो त्यस अनुसार आफूलाई एडजस्ट गर्न सक्यो, त्यो मात्रै बाँच्दछ। आजको दुनियाँ तपाईँको 50 वर्ष पहिलेको सोच राखेर तपाईँ दुनियाँमा टिक्न सक्नुहुन्न। त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्, यङ मलाई बुझ्नु परेको छैन, तपाईँहरूले बुझ्नुहोस्। जुन दिन तपाईँहरू यो चिज बुझ्नुहुन्छ त्यसपछि तपाईँहरूले आफ्नो खुट्टा टेक्नुहुन्छ। त्यसैले त म भन्दैछु, अहिलेको युग यथार्थवादको युग हो, प्र्याग्मेटिजमको युग हो। अहिले तपाईँले ग्यास पाउनु भएन, तपाईँ आविष्कार त गर्न सक्नुहुन्न अर्को, तपाईँले त्यसको अल्टरनेट खोज्नु पर्यो। त्यो हो आजको युग, यथार्थवाद भनेको त्यो हो। आज तपाईँले पहाडको जस्तो, आफ्नो गाउँको जस्तो स्वच्छ हावा पाउनुहुन्न त तपाईँले यहाँको पल्युटेड हावाबाट, पल्युसन भएको चाहिँ हावाबाट बाँच्ने उपाय खोज्नु। त्यसैले त मास्क लाउनुहुन्छ, गाउँमा गएर मास्क लाउनुहुन्छ तपाईँ। यो कुरा बुझ्नुहोस्, त्यो बुझेपछि अनि तपाईँहरूलाई बाँच्न सजिलो।
ओके, अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा त मैले भन्ने गरेकै छु, हाम्रो यो अभियान हो होइन, यो अभियान राष्ट्रिय सभाले चलाएको, हामी कसैको विरोध गर्न होइन, आजको परिस्थिति सम्झाइदिने हो। त्यसमा तपाईँ हाम्रो सन्देश र सिधा प्रहारबाट तपाईँ हुनुहुन्छ, हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ, स्ट्यान्डर्डबाट हाम्रो गोकर्ण र इन्द्रेणीबाट सन्दीप हुनुहुन्छ। यो चारवटा च्यानल र हाम्रो राष्ट्रिय सभालाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरेर सहयोग गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, त्यति गरेर सहयोग गरिदिनुहोस्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।